तानो तानो तानो। सम्पूर्ण दर्शक महानुभावहरू, यतिखेर म धरान 5 मा आइपुगेको छु। यो आज बाढी आयो, झरी पर्यो, तर यता अलिक कम्ती पर्यो। मुहानतिर परेको हुनाले यहाँ निकै ठुलो बाढी आएको छ। यो बस्तीको बिचमा यो खोला रहेको छ। खोला भन्दा पनि एउटा के भन्छ, सानो सानो खोला रहेको छ यो। र यो बढेर आएको छ। मुहानमा पानी परिसके पछाडि यहाँ यो गाउँ वारी र पारीको मान्छेलाई प्रभावित बनाएको छ। त्यसैले यहाँ तारजाली लाउनको लागि स्थानीयहरू र श्रमदाताहरू, श्रम संस्कृति पार्टीका सम्पूर्ण जिम्मेवारी व्यक्तिहरू पनि देखिरहेका छौँ यहाँ, र स्थानीयहरू पनि देखिरहेका छौँ, टिएलओका अध्यक्षहरू पनि देखिरहेका छौँ। उहाँहरूसँग पनि केही कुराहरू गर्नु छ, मैले बुझ्नु छ। त्यसैले यो खोलाभित्र पनि यहाँ युवाहरूलाई देखिरहेका छौँ। यो युवाहरूले आफ्नो गाउँ बस्ती जोगाउनको निम्ति, यो घरहरू जोगाउनको निम्ति, बाढीलेबाट जोगाउनको निम्ति तारजालीहरू पनि लाउने काम गरिराख्नु भएको छ। यहाँ श्रमदाताहरू बिस्तारो बिस्तारो यो साँझमा भेला हुने काम पनि भइरहेको छ। यो खोला यत्तिकै छोडिदियौँ भने गाउँमा छिर्छ, बस्तीमा छिर्छ। त्यसैले यो तारजाली लाउनु जरुरी रहेको छ। पहिला पनि श्रमदानबाटै यो खोलामा धेरै कामहरू गरिएको थियो माननीय हर्क साम्पाङको नेतृत्वमा, र यो पुल मुनि पनि माननीय हर्क साम्पाङ छिरेर काम गर्नुभएको थियो, निकै भाइरल बनेको थियो भने यो साल पनि अलिक मुहानमा पानी परेको हुनाले बाढी आएको छ। हिउँदमा भने यो पानी हुँदैन यहाँ, तर बर्खा चाहिँ बढेर आउँछ र बढेर आएको छ र क्षति पनि पुर्याएको अवस्था देखिन्छ। यो ठ्याक्कै पुल छ, यो पुलभन्दा पारिपट्टि घर देखिरहेका छौँ। यो खोलाको डिलमा घर रहेको छ र यहाँ पनि भत्काएको रहेछ। ल, अघि मात्रै भत्काएको छ खोलाले, के भन्छ, यसलाई चाहिँ बिस्तारै बिस्तारै खोदाल्दै खोदाल्दै लगेको जस्तो देखिन्छ। यो तल्लोपट्टि भने यो पुल यहाँ छ पुल, पुल पनि खोदाल्दै खोदाल्दै मुनि पुगिसकेको छ। यो यसरी छ पुल मुनिबाट, अझ मुनिबाट पनि पानी गइरहेको छ, खोलेर गइसकेको छ। यो अब यस्तै छोडिदियो भने पक्कै पनि यसलाई ढल्छ, ढाल्छ, यो पानीले ढाड्छ बाढीले। र यो पारिपट्टि घर पनि रहेको छ। यो यस्तो छ, यो खोलाको डिलमा घरहरू रहेको छ। तारजाली वालहरू लगाएर पनि बनाइएको घरहरू खतरामा छ। पक्कै पनि यो रातभरि निन्द्रा नलाग्न सक्छ यहाँको मान्छेलाई। यस्तो छ अवस्था। यहाँ आज तारजाली लाउने काम भइरहेको छ। ल, तपाईँको नाम हजुर?
मेरो पञ्चवीर लिम्बू हजुर।
पञ्चवीर लिम्बू। यहाँ घर कहाँनिर?
यही माथिल्लो।
ए।
यही माथिल्लोपट्टि।
यो के खोला भन्छ यसलाई? खोला अथवा के यो?
यो मसाने खोला भन्छ।
ए, मसाने खोला। किन मसाने खोला राख्यो नाम?
यो पहिलादेखि नै मसाने खोला राखेको छ।
यहाँ त अब यो पुल लानु लागेछ त।
पुल त लानु लाग्यो। अब यहाँ अस्ति नै खदालेको, अनि यसो मर्मत गरौँ भन्दा साथीभाइहरू कोही हल्लिँदैन। अनि आज यताको त पोहोरै झारेको हो नि त।
ए, यो यता, यो यतापट्टिको।
उताबाट चाहिँ यो खोला सिधा गर्नु, यताकोमा बिग्रिँदैन। यो बाँसले गर्दा, यो बाँस चाहिँ उता रोपेको पहिले। अनि यता पोहोर आएर चाहिँ खोला यता फेरेको छ।
ए।
अनि मुनिको त्यहाँ केरी झारेर सबै अस्ति चाहिँ पोहोरै लगेको। अनि त्यसमा पोहोर ढुङ्गाहरू टेकेर हाल्यौँ। अनि त्यसले गर्दा यति हानेको, आज चाहिँ यति हानेको छ। म चाहिँ यहाँ पर कोठमा थिएँ कि, अनि पशुहरू बाख्राहरू छ र।
आज त खासै पानी नि पनि परेन धेरै, होइन?
यो यताको जाली झरेछ कि, त्यसले गर्दा यस्तो भएको।
मुहानमा पानी पऱ्यो भने त निकै यहाँ खतरै हुने रहेछ नि त। अब यो पुल रहन्छ जस्तो त लागेन मलाई हेर्दाखेरि।
यो पहिलेको हो, अब इन्जिनियर बेगरको। अनि मुनि खासै छैन, ढुङ्गा त्यति देखिन्छ नि।
हो।
त्यस्तै मात्रै, सरी पिलरहरू केही छैन यो।
कति साल अगाडि बनाएको यो हजुर?
यो
जे होस् 8-10 वर्ष भयो।
भयो 10-12 वर्ष।
स्थानीय सरकारले बना अथवा श्रमदानले कि?
होइन, यो हाम्रो कमरेड माओवादीको पालामा बनेको, त्यही समयमा।
वडा अध्यक्ष को हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर
जे होस् बनाएको चिज चाहिँ अझै अलिकति भत्किएला जस्तो भयो। अब यसलाई चाहिँ श्रमदानबाट काम गर्दैछन् होइन हजुर?
हजुर,
के भन्नुहुन्छ तपाईँ?
यसले चाहिँ म भन्छु कि यता यहाँबाट चाहिँ गाह्रो मजाले वाल उठाउने पुरा पक्की नै उठाएर यता माथि यिनीहरूलाई रोकथाम गर्नुपर्छ। यहाँ उठायो भने चाहिँ यता फेरि ढलाइ गरिदिनुपर्छ कि अनि चाहिँ थाम्छ। त्यसो गर्दा चाहिँ राम्रो हुन्छ, नभए त हुँदैन।
फेरि बर्खा पानी आएको आएकै हो।
हजुर, पानी आएको गर्दा यतापट्टि वाल लाउनुपर्छ अनि यता चाहिँ सबै ढलाइ गर्नुपर्छ। फलाम पहिले सबै फलामको ढलाइ थियो, अब यही हो, सबै खोला ढुङ्गा मुढाले गर्दा सबै लगेर यस्तो मुनि सबै खदालेको,
ए अब वारिपारि त घरै घर रहेछ, बस्ती छ।
सबै घरै घर छ।
यो खोला बढेर आयो भने त बस्तीमा त छिर्छ नै पक्कै पनि।
ठुलो आउँछ नि यहाँ। अब पहिला यतातिर सबै यो घर, यहाँ घर, योहरू नै अर्को अर्को घर थियो, सबै बाहिर लग्यो खोलाले रात।
उपाय के छ त अब हजुर? यसको उपाय के छ?
उपाय त्यही हो मेरो सोचाइमा त। यहाँ
तपाईँहरूको सोचमा कस्तो बन्नु जस्तो लाग्छ?
हाम्रो यो पुल त रहन्छ रहनु त, र यहाँ वाल उठाउनु पर्यो अलिक पक्की दह्रो हिसाबले, त्यहाँबाट चाहिँ यता उँभो चाहिँ अलिक सोलो बनाएर सबै ढलाइ गरिदिनु पर्यो, मुनिबाट नै बाक्लो गर्नुपर्छ।
वडा अध्यक्षज्यू आउनु भएको छ कि छैन त?
म त भर्खर आउँदैछु
धनबहादुर राई त देखिरहेका छौँ वडा नम्बर 4 का होइन?
होला, आएको होला सबैजना। हाम्रो बियालोको अध्यक्ष पनि हुनुहुन्छ, सबै छन्।
कवियाका हुन्छ, हस् हस् हस्। सम्पूर्ण दर्शक महानुभावहरू, यसरी क्षति पुर्याइरहेको छ यो पुल। बल्ल बल्ल बनाइएको पुल केही वर्षा केही झरीले यसलाई बाढीले लान सक्छ। त्यसैले यसलाई सचेतना जगाउनको लागि पनि सबैजना यहाँ आउनुभएको छ, लाग्नुभएको छ। स्थानीयहरू, श्रमदाताहरू, अभियन्ताहरू, टिएलओ, राजनीतिक दल, वडा अध्यक्षहरू हामी देखिरहेका छौँ। सबैजनाले यसरी एकजुट भएर काम गर्यो भने पक्कै पनि राम्रो हुन्छ। र हामी देखिरहेका छौँ यो पुल यतातिर पुल रहेको छ। यो पुलको साइडबाट बगिरहेको छ। लु दाजु नमस्कार हजुर।
सेवा चन्द्र भाइ, सेवा सेवा।
लु नमस्कार हजुर। लु यो त लाल अलि के पो भयो यो त होइन?
अब यसले त यो त अचम्म छ हौ भाइ, किनकि अहिले यसको समस्याको समाधान गरिहाल्नु पर्यो नि, होइन भाइ?
सुरुमै होइन?
हजुर, त्यही भएर अब यही त अब जाली लाउनु पर्यो सबै अब।
अब यो समाधानको लागि के गर्नुपर्छ? यस्तो छ बिजोग छ, वारिपारी वारीको वारी पारीको पारी हुने भयो मान्छे होइन?
हजुर हजुर, त्यही त भाइ।
यो के कारणले समस्या निम्त्यो जस्तो लाग्छ? यसो हेर्दाखेरि धेरैजनाले भन्नुहुन्छ यो अलिकति पानीको निकास कम भएर हो भन्ने,
अब त्यही तपाईँको अब हो त्यो चाहिँ 100% हो। तपाईँको अब यत्रो सानो छ त, यसरी त्यो पुलको के अरे त्यो पानी बग्ने मुखै तपाईँको चुम्की गएको छ, सानो भएको हो।
अलिक सानो।
त्यो कारणले गर्दा त्यो एकैचोटि आउँदाखेरि तपाईँको यता पसेको हो त्यो तपाईँको।
भनेपछि पानीको निकास कम हुँदाखेरि यसले समस्या निम्ताएको हो।
हजुर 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 हजुर।
के लाग्छ तपाईँलाई, भोलि पर्सि यसलाई ठुलो बनाउनु पर्छ या के छ?
होइन, यो त तपाईँको 100% यसको डबल बनाउनै पर्छ, उता पनि च्याप्नुपर्छ, यता पनि नच्यापी तपाईँको सानो बग्ने भाग सानो भइगयो नि तपाईँको, होइन? माथिदेखि आउँछ ठुलो, अब यहाँ छिर्ने बाटो सानो भइदियो, त्यो कारणले गर्दा तपाईँको यस्तो यो समस्या भएको हो।
यो हिउँदमा चाहिँ पानी बग्छ बग्दैन त?
बग्दैन भाइ, एक थोपा बग्दैन तपाईँको, कार्तिकदेखि सुकिजान्छ यो।
पानी बग्दैन। ए बर्खायाममा मात्रै यो खोला।
हजुर, यो बर्खा मात्रै, यतिखेर मात्रै हो।
ए भनेपछि बर्खा चाहिँ अलिक सचेत भएर बस्नुपर्ने भयो होइन त?
हजुर हजुर, बर्खा त भाइ यो साल त अलिक राम्रो भयो, नत्र भने तपाईँको यो माटो पुरेर माथि माथि जान्थ्यो त।
ए
हजुर,
ए ल हुन्छ दाजु, हस् हस् हस्।
लु हुन्छ त चन्द्र भाइ।
यस्तो छ अवस्था यहाँको। धेरै मान्छेहरू देखिरहेका छौँ भने खोलामा पनि देखिरहेका छौँ र रमितेहरू पनि देखिरहेका छौँ।
यो धारमा बग्नु पर्यो।
यहाँका स्थानीयहरू पनि हुनुहुन्छ, यहाँ रमित हेरिराख्नु भएको छ। यो कोदालोले लगिसकेको छ। पारिपट्टि घर छ, वारीपट्टि पनि घर छ, वारी र पारी घर छ, बिचमा खोला छ। तर खोला सानो भएको कारणले यहाँ यस्तो छ, रमाइलोका साथ काम गरिराख्नु भएको छ। यहाँ हामी देखिरहेका छौँ नवीन राई, श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य। नवीन सर, खोला लाग्छ है, ल है, जोगिएर काम गरौँ है। के कस्तो छ अवस्था अहिले?
एकजना मिलाउनु पर्यो।
मिलाउने भने छिर्नु पर्यो होला है। ल है, सबैजना लागौँ, सबैजना लागौँ है। कामको लागि सबैजना जुटौँ। बिस्तारै बिस्तारै बिस्तारै। एकजना भित्र छिर्ने बेला भयो। ओहो, खोलामा ढुक्नु भएको त साथीहरू। ल, यस्तो छ अवस्था। यो हिउँदमा पानी यहाँ आउँदैन, सुक्खा आउँछ। तर आज भने बर्खा भने बाँधेर छ यार। यस्तो छ। यहाँनिर हामी देखिरहेका छौँ निवर्तमान अध्यक्ष धरान 4 का वडा अध्यक्ष धनबहादुर राई पनि देखिरहेका छौँ। जहाँ दुःख त्यहाँ धनबहादुर राई पुगेको हुन्छ। पक्कै पनि जहाँ पीडा हुन्छ, जहाँ जनतालाई दुःख हुन्छ, त्यहाँ धनबहादुर राई पुगेकै हुन्छ। त्यसैले आज यो बाढीले क्षति पुर्याएको ठाउँमा आज धनबहादुर राई यहाँ आइपुग्नु भएको छ। हेर्दा हेर्दै भरिसक्यो, हेर्दा हेर्दै भरिसक्यो। यो ढुङ्गा हेर्दा हेर्दै भरिसकेको छ। माला, माला। ल। टाउकोमा लाग्छ है। ल, यस्तो छ है, यस्तो छ ढुङ्गा। ल, खगेन सर पनि झर्नुभयो, धरान 16 का वडा अध्यक्षज्यू पनि आउनु है। ल है, केही हुन्छ अब। खगेन जबेको पनि आइपुग्नु भएछ। ल है, केही हुन्छ है खगेन सर, केही हुने भयो अब। ओहो, जहाँ समस्या त्यहाँनिर श्रमदाता। अरू के हो, के हो, के हो? ओहो! ल, छिनभरमा तार जाली लाउने काम लगभग लगभग सकिँदै आइसकेको छ। यो खोलालाई चाहिँ यता हानेको यतातिर छेकेर पठाउन सक्यो भने यताको मान्छे यताको बस्तीलाई जोगाउन सक्छ भन्ने कुरा रहेको छ। यहाँ निकै खादल बनाएको छ, यो निकै खादल बनाएको छ। त्यस्तो छ। अब यो बाटोमा छिर्नलाई पनि निकै गाह्रो छ। यहाँनिर देखिरहेका छौँ हाम्रो धरान 17 का अध्यक्षज्यू, देखिरहेका छौँ। सर नमस्कार। हजुर
नमस्कार।
यहाँ त तुरुन्तै आइपुग्नुभयो त तपाईँहरू।
हजुर, यो अब हामीले यो समस्याको आवश्यकता चाहिँ कहाँ चाहिँ फर्स्ट प्राथमिकता राख्ने भन्ने कुरा हो। थाहा पाइहाल्नुभयो, आज खास सुधारबार, हाम्रो शुक्रबार यहीँ माथिल्लोपट्टि धरान 4 का हाम्रो त्रिवेणी चोकमा चाहिँ सुधारको कार्यक्रम चलिरहेको थियो। हाम्रा धरान 5 कै केन्द्र सदस्य नवीन राई जो चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ सूचना लिएर आउनुभयो, मसानेले चाहिँ तपाईँको यो खालको क्षति गर्यो, त्यहाँ बस्ती चाहिँ समस्या पर्न लागेको छ भन्ने बित्तिकै हामी त्यहाँ कार्यक्रममा छिटो छिटो समापन गरेर यहाँ आइहाल्यौँ। तपाईँले हेरिहाल्नु भएको बस्ती स्थिति पनि निकै जोखिम छ।
धेरै मान्छेले भन्छन् कि यो त स्थानीय सरकारले गरिदिनुपर्छ, हेर्नुपर्छ भन्ने कुराहरू हुन्छ, तर जहाँ समस्या त्यहाँ श्रमदाताहरू चाहिँ अघिल्लो पङ्क्तिमा आइरहेको उभिरहेको देखिन्छ कि।
अब यस्तो हो, हेर्नु त पर्ने उहाँहरूको पनि दायित्व जिम्मेवारी नै हो, तर हामी श्रमदाता चाहिँ कसैको आश नगरी होइन, अब कसैको भर नपरिकन हामीले हाम्रो क्षमता अनुसार हाम्रो तपाईँको पक्षबाट चाहिँ सक्ने जतिको सहयोग गर्छौँ। जस्तै यो त भोलि हामी त सरकारलाई चाहिँ तपाईँको होइन सिफारिस गरिरहँदाखेरि यसको लागि आवश्यकताको लागि होइन पहल कदमी गरेर त समय निकै जान्छ नि, त्यति बेलासम्म त तपाईँको यता पल्लो घर देखिरहनु पर्छ नि।
हो
त्यसले त भोलि तपाईँ डुबान पर्ने क्षति हुनसक्छ निकै होइन, त्यहाँको जीवज्यानधनको समस्या हुनसक्छ नि।
हो हो, खोला गाउँमा छिरेपछि त
त्यसले गर्दा हामी कसैको अहिले आश नगरिकन भर नपरिकन तत्काल हामीले हाम्रो ठाउँबाट चाहिँ गर्ने जतिको श्रम चाहिँ आज गरेर आजको एक रात मात्र पनि यसलाई हामीले तटबन्धन गरेर सुरक्षित गर्न सक्यौँ भने भोलिको दिनमा चाहिँ स्थानीय निकाय सरकार प्रमुखले आएर त्यसको लागि केही गर्नु भने अझै राम्रो हुन्छ। होइन भने हामी श्रमदाता त सधैँभरि यो समस्याको लागि, समस्या समाधानको लागि चाहिँ तत्पर छौँ हामी।
दायित्व त स्थानीय सरकारको हो होइन, जनता पब्लिकलाई अब जनताको आवश्यकता के छ भन्ने कुराहरू त स्थानीय सरकारले पनि जरुर छ नि त होइन।
अब सरकारको चाहिँ काम गर्ने क्रममा चाहिँ प्रक्रियाहरू हुन्छ।
स्थानीय सरकारले
तपाईँको यो तारजाली मगाउनु पऱ्यो भने पनि कागज निवेदन हाल के हाल कता के गर भन्ने लामो जान्छ कि। तर हामीले चाहिँ अब हो प्रक्रियामा त जानुपर्छ, तर त्योभन्दा नि प्राथमिकता चाहिँ हामी सुरुमा हाम्रो उद्देश्य भनेको यो बस्ती बचाउनु, यहाँ बसोबास गरेको स्थानीयको जीव ध्यान बचाउनु हो नि। त्यसले गर्दाखेरि चाहिँ के भइसकेपछि भोलि जाउँला हामी, निवेदन लगेर जाउँला, त्यसलाई त्यसको सुरक्षाको लागि अरू थप अगाडि होइन तपाईँको सिफारिसहरूका लागि हामी भोलि जाउँला नि त, त्यसको लागि छ।
पहिलो कुरो त ज्यान हो होइन। हुन्छ, हस्, धन्यवाद।
हस्, thank you.
ल सम्पूर्ण दर्शक महानुभावहरू, यस्तो काम भइरहेको छ। यो यतिखेर यो साँझमा, साँझ परिसकेको छ, यो साँझमा पनि काम गरिराख्नु भएको छ। यहाँ चराहरू कराउनु थालेको छ यो बाँसघारीमा। यो साँझको समयमा बाँस बसिसकेको छ चराहरूले पनि, तर यहाँ काम भने गरिराख्नु भएको छ। तार जाली लाउने काम भइरहेको छ, हेर्दा हेर्दै कम्प्लिट भइसकेको छ। र यो तार जाली श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य नवीन राईले दिनुभएको छ। यो उहाँ हुनुहुन्छ। यो तार जालीहरू, ढुङ्गा सबै उहाँले दिनुभएको छ स्पोन्सर। यो बस्तीको जनताहरूको लागि साथ सहयोग गरिराख्नु भएको छ। र यहाँ काम भने श्रमदाताहरू, अभियन्ताहरूदेखि लिएर यहाँका टिएलओ, स्थानीयहरू सबैजना मिलेर काम गरिराख्नु भएको छ। केही अप्ठ्यारो पर्नुपर्ने कामहरूमा चाहिँ अलिकति यसले केही न केही सुधार्नेछ, सुधार भएको छ र ठुलो पानी आउँदैन होला पक्कै पनि। सानो पानीको लागि चाहिँ यसले केही समयको लागि रोकथामको लागि यो साँझको समयमा यतिसम्म गर्नुभएको छ। यो नै ठुलो कुरा हो। र अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यस्तै यस्तै भिडियोहरू ल्याउने बाचाका साथ म पनि बिदा हुन्छु। हस्, नमस्ते।